हामी पाँचजनाको टोली चाहिँ यहाँबाट चाहिँ मलेसिया हिँडेका थियौँ होइन। यहाँबाट जाँदा कुनै समस्या थिएन, तर जब हामी मलेसिया जुन एयरपोर्टमा पुगेर चाहिँ हुन्छ नि त्यहाँबाट इन्ट्री गर्ने बेलामा होइन, हाम्रो साथीहरू पार्टिसन गरेको थियो, यताबाट उता चाहिँ बोलेको सुन्थ्यो, हेलो भन्यो भने उतापट्टि हेलो भन्ने त्यस्तो टाइपको थियो। अब हाम्रो केटी साथीहरू उता रुन थाले होइन, बिस्काना रुन थाले। अब हामी पनि अब आँसु आयो होइन, अब रोयौँ हामी पनि। अब 45 मिनट आधा घन्टा त्यहाँ राखेपछि अनि यता आउनुहोस्, हाम्रो एक एकजनाको नाम बोलाएर कुनामा लगियो, त्यहाँ गएर उभ्याइयो अनि टक्क हामी बस्यो। त्यसपछि भुइँमै लड्यौँ होइन। अब तिनजना केटाहरू उता केटीहरू पनि त्यस्तै हालतमा थिए होइन। हामी पनि एकजनामाथि अर्को गरेर खुट्टामाथि यस्तो गरेर सुत्यौँ त्यहाँ होइन। अनि यति पीडा भयो अब त्यहाँ। त्यसपछि हामी सल्लाह गऱ्यौँ के भएछ हाम्रो, अब त हामीलाई त्यहाँ थुन्छ जस्तो छ भन्ने कुरा गऱ्यौँ। तर त्यो बेलासम्म हामीसँग काहीँ बाहिर कन्ट्याक्ट गर्ने कुनै पनि साधन थिएन। त्यहाँभित्रको अवस्था अत्यन्तै दर्दनाक थियो होइन। अब एउटा यत्रो बोतलमा पानी दिन्थ्यो होइन, त्यो पानीले 8-9 घन्टा पुर्याउनु पर्ने, जस्तो खाना खानी बस्ने बेलामा अत्यन्तै पीडा।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु। हामी रमाइलो छमा आज रमाइलो सँगसँगै केही दुःखका कुरा, केही पीडाका कुरा र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली कलाकारले भोग्नु परेको गाली बेइज्जती र सङ्घर्षका कुरा गर्नेछौँ। हामीसँग तिहारभन्दा केही दिन अगाडि मलेसियामा आयोजना हुने कार्यक्रममा सहभागी हुन नेपालबाट झन्डै आधा दर्जन कलाकार मलेसिया जानुभएको थियो। त्यहाँ कार्यक्रम स्थल नपुग्दै मलेसियन एयरपोर्टमा हाम्रा नेपाली कलाकारहरूलाई सोधखोज गरियो, खानतलासी गरियो र झन्डै 36 घन्टाभन्दा बढी उहाँहरूलाई एउटा जेल जस्तो ठाउँमा राखियो। यही विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला कलाकार मरिचमान श्रेष्ठ अथवा बल्छी ध्रुवे हुनुहुन्छ। स्वागत छ यहाँलाई रमाइलो छमा।
नमस्ते सम्पूर्ण रमाइलो छ .com हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोतामा मरिचमान श्रेष्ठ बल्छी ध्रुवेको अब चिसो चिसो लागिसक्यो होइन, न्यानो न्यानो अभिवादन।
अब यो रमाइलो छमा छौँ, तर अब तपाईँहरूले त्यत्रो दुःख पाउनु भएको रहेछ होइन?
एकदमै।
खासमा के भएको थियो, तपाईँहरू कतिजनाको टोली जानुभएको थियो अनि फेरि कसरी नेपाल फर्किनु भयो, सर्टकटमा सम्झिनुपर्छ होला।
यो चाहिँ यो एउटा दिपाली धमाका भनेर चाहिँ मलेसियामा चाहिँ दुईवटा सो थियो होइन। त्यसको लागि चाहिँ नेपालबाट म, त्यस्तै गरी हाम्रो गायिका पूर्णकला विशी, त्यस्तै गरी जयदेव कोटा, लोकेन्द्र साई अनि हाम्रो डान्सर बहिनी रिना थापा, हामी पाँचजनाको टोली चाहिँ यहाँबाट चाहिँ मलेसिया हिँडेका थियौँ होइन। यहाँबाट जाँदा कुनै समस्या थिएन, तर जब हामी मलेसिया जुन एयरपोर्टमा पुगेर चाहिँ हुन्छ नि त्यहाँबाट इन्ट्री गर्ने बेलामा होइन, त्यहाँभित्र गएपछि अब इन्ट्री गर्ने बेलामा चाहिँ तपाईँको सोधखोज गरियो होइन। सोधखोज गर्दै जाने
के भन्नुभयो त्यहाँको जुन बस्नु भएको थियो सोधखोज गर्ने ठाउँमा?
जस्तो त्यहाँनिर तपाईँको हामी चाहिँ गएर अब जस्तो उनले चाहिँ त कहाँदेखि आइस भने नेपालदेखि, उसले पासपोर्ट हेरिरहेको थियो मेरो होइन, म नै अगाडि थिएँ। त्यसपछि यतापट्टि हाम्रो लोकेन्द्र सर आउनुभयो होइन, उहाँको पनि पासपोर्ट हेर्नुभयो। त्यसपछि दुईजनाको पासपोर्ट लगाएर सुइँ लिएर गएर यसरी जुदाउनु भयो। अनि त्यसपछि तिमीहरू कतिजना छौ भने, के को लागि आयो, हामी भिजिटको लागि आएको भने मैले। त्यसपछि कतिजना छौ भने मैले यता देखाएर साथीहरूलाई हामी पाँचजना ग्रुप हो भने। त्यसपछि एक्कासी उनीहरूले वेट भन्ने, त्यसपछि चुप लाएर हामी बस्यौँ, लो हिँड भनेर एउटा कोठामा लिएर गयो होइन। अनि कोठामा लिएर गएर हामीलाई त त्यस्तो केही पनि अब लाग्थ्यो, अब प्रब्लम हुन्न होला, केही सानो कागजपत्र मिलेन होला भन्ने लाग्यो। हामी चाहिँ त्यहाँ आनन्दले वाइफाई कनेक्ट गरेर पुरा फेसबुक चलाइरहेको थियौँ आनन्दसँग होइन, कुरा गर्दै थियौँ। नेपालतिर ल हामी पुग्यो, राम्रोसँग पुग्यो भन्ने कुरा गरिरहेको थियौँ। अनि त्यहाँ गएपछि एक्कासी अनि उनीहरूले त्यो स्पोन्सर पेपरहरू मागे, स्पोन्सर हेरे। त्यसपछि उनीहरू आफू आफूमा अब के गफ गरे थाहा भएन हामीलाई उनीहरूकै भाषामा होइन। त्यसपछि आधा घन्टा जति, 45 मिनट आधा घन्टा त्यहाँ राखेपछि अनि यता आउनुहोस्, हाम्रो एक एकजनाको नाम बोलाएर कुनामा लगियो, त्यहाँ गएर उभ्याइयो अनि टक्क हामी बस्यो। त्यसपछि त्यहाँ बसिसकेपछि एक एकजना नाम बोलाइयो अनि त्यसपछि उभ्यायो। त्यहाँबाट फेरि अनि फेरि आइजे भन्यो, अनि फेरि अर्को कोठामा लिएर गयो होइन। त्यहाँ गएपछि पनि हामीलाई केही पनि अब हाम्रो त्यहाँ प्रब्लम भन्ने हामीलाई केही पनि थाहा थिएन होइन। अनि हामी चाहिँ त्यहाँ पनि नेट चलाइरहेको थियौँ। त्यसपछि फोन अफ गर भन्यो तिनीहरूले होइन। फोन अफ गर भनिसकेपछि हामीले फोन अफ गऱ्यौँ। त्यसपछि फेरि एक एकजना आइजे भन्यो। आएपछि हामीलाई चाहिँ सम्पूर्ण तलदेखि माथिसम्म सबै छामियो यताउता होइन, पर्सहरू यताउता हुन्छ नि यहाँ सबै सबै फाँस छामेपछि अनि सबैजनालाई छाम्यो, हाम्रो मोबाइलहरू जफत गरियो। त्यहाँ हाम्रो चाहिँ पासपोर्टको फोटोकपी गरेको थियो पेपरमा होइन, त्यसमा चाहिँ अनि बाँधेर चाहिँ त्यहाँ राखियो। त्यसपछि फेरि यता आइजे भन्यो होइन। अनि अर्को रुममा गएपछि बस भन्यो, सोफामा बसियो। बसेपछि अब त्यो बेलासम्म केही होला अब भन्ने जस्तो भयो। अब त्यहाँ गएपछि तपाईँको हामीलाई चाहिँ $100 भन्यो एकजना बराबर होइन। अनि हामीले एक एकजनाले $100 दियौँ। त्यसपछि त्यसबाट चाहिँ उनीहरूले चाहिँ त्यो डलर तिरेपछि उसले चाहिँ 3-4वटा ओरियो बिस्कुट होइन, पिस एउटा प्लास्टिकमा भएको, अनि त्यसपछि ब्रस र मन्जन दियो होइन। त्यसपछि चाहिँ अब चाहिँ अलिक सक भयो ला, अब चाहिँ केही मिस्टेक भयो होइन, किनभनेदेखि त्यो ब्रस मन्जन दिनु भने त्यहाँ बस भन्ने अर्थ लाग्यो होइन। त्यसपछि हामी सल्लाह गऱ्यौँ के भएछ हाम्रो, अब त हामीलाई त्यहाँ थुन्छ जस्तो छ भन्ने कुरा गऱ्यौँ। तर त्यो बेलासम्म हामीसँग काहीँ बाहिर कन्ट्र्याक्ट गर्ने कुनै पनि साधन थिएन होइन, किनभने मोबाइल यताउता सबै थोक पुरै जफत भइसकेको थियो। त्यसपछि हामीले सोध्यौँ अनि हामीलाई किन यहाँ राखेको भनेको, उनीहरूले पनि हामीलाई थाहा छैन, यो अफिसले गरेको चिज हो भन्यो होइन। त्यसपछि फेरि त्यहाँबाट हामीले पैसा तिरेर हामीले ब्रस मन्जन लिइसकेपछि फेरि मेरो पछि आइज भने फेरि अर्को रुममा लिएर गयो। त्यहाँ गएपछि अनि सुज खोल्न लायो होइन, अनि एक एकजनालाई सुज खोल्न लायो, त्यो सुजलाई प्लास्टिकमा हालेर हामीलाई एउटा एउटा ट्याग दियो त्यो सुजको होइन। त्यसपछि फेरि आइज भन्यो, आएपछि एउटा रुममा गएको, ढोका खोलेर ल भित्र जा भन्यो, केही भनेको छैन हामीलाई, किन राखियो, के कारणले राखियो, नो रिजन होइन। अनि भित्र जाँदाखेरि केटा र केटीको छुट्टा छुट्टै थियो, हामी 3जना केटाहरू एकपट्टि, 2जना केटी एकपट्टि होइन। भित्र जाँदाखेरि अवस्था यस्तो थियो कि त्यहाँ चाहिँ नर्मल्ली 50-60जना मान्छेहरू, कोही बसिरहेको, कोही गफ गरिरहेको, कोही त्यत्तिकै सुतिरहेको होइन, अत्यन्तै दर्दनाक भनौँ न। अब त्यो भित्र जाँदाखेरि त्यही 4-5वटा सोफा थिए होइन, दुईपट्टि 4-5वटा सोफा, अरू सबै मान्छेहरू चाहिँ नर्मल कार्पेट ओछ्याएको भुइँमा सबैजना सुतिरहेको छ होइन। अनि त्यसपछि त्यहाँ गएपछि अब चाहिँ हामी लगभग जेल भनौँ न त्यसलाई होइन, किनभने त्यहाँबाट बाहिर पनि देखिन्थेन, त्यहाँ कन्ट्र्याक्ट पनि थिएन, त्यहाँ टिभी सिभी यहाँ केही पनि थिएन होइन। त्यसपछि पुरै जिरो भयो, हामी कन्ट्र्याक्टलेस भयो। त्यसपछि अब त्यहाँ गएपछि हाम्रो साथीहरू पार्टिसन गरेको थियो, यताबाट उता चाहिँ बोलेको सुन्थ्यो, हेलो भन्यो भने उतापट्टि हेलो भन्ने त्यस्तो टाइपको थियो। अब हाम्रो केटी साथीहरू उता रुन थाले होइन, बिस्काना रुन थाले। अब हामी पनि अब आँसु आयो होइन, अब रोयौँ हामी पनि। अब अहिलेसम्म नेपालमा त्यस्तो ठाउँमा कहिलेसम्म गएकै थिएनौँ होइन, त्यो त विदेशी भूमि, अनि अत्यन्तै टेन्सन भयो। अब त्यहाँ अब के गर्ने कसो गर्ने, अब 3जना छौँ, उतापट्टि 2जना लेडिजहरू, के गर्ने के गर्ने केही पनि अब त्यो के गर्ने, अब त्यो केही पनि सोच्नै सकिएन कि हामी होइन।
कति घन्टासम्म बस्नुभयो त्यहाँ?
नर्मल्ली मलाई लाग्छ त्यहाँ हामी त्यो दिनको बेलुकी 8, 9, 9, 9:30तिर पुर्याइएको थियो होइन। त्यसपछि भोलिपल्ट त्यहीँ बस्यो, पर्सिपल्ट बिहान मात्रै 8-9 बजीतिर हामीलाई निकाल्यो भनेको नर्मल्ली मैले यसो गर्दा 35-36 घन्टा त्यहाँ चाहिँ बसियो होइन। अब त्यहाँ गइसकेपछि अत्यन्तै हुन्छ नि पीडादायक क्षणहरू, जस्तो हामी चाहिँ यहाँबाट जाँदा भर्खर खाना खाथ्यौँ हामीले 8-9 बजे, 9-10 बजे खाना खाइयो। त्यसपछि 1 बजे एयरपोर्ट पुगेर 1 बजे फ्लाइट पनि भयो, 1:30तिर फ्लाइट भयो। त्यसपछि त्यो जुन हुन्छ नि प्लेनमा त्यो बिरयानी दिन्थ्यो, त्यो चाहिँ मलाई अलि मन नपर्ने, अनि त्यो रिना बहिनीलाई पनि त्यति मन नपर्ने रहेछ होइन। हामीले खाएनौँ, जया सरले खानुभयो। अनि हामीले के पनि प्लानिङ गर्दै थियौँ भने अब एयरपोर्ट झरेपछि मसँग चाउचाउहरू थियो होइन, अब त्यो चाइनिज खाना त्यति मिठो हुन्न भनेर मैले चाहिँ योभन्दा अगाडि दुईपल्ट गइसकेको थिएँ म फेरि मलेसिया भनेर चाहिँ मलाई खानामा अलि मजा हुन्न भनेर मैले चाउचाउहरू बोकेको थिएँ। अनि हामीले सोच्दै थियौँ कि अब एयरपोर्टमा झरेपछि चाउचाउमा सुप हालेर टक्क खानुपर्छ भन्दै गएको थियौँ, तर अब त्यो त अब कहाँ गयो कहाँ गयो होइन। त्यसपछि हामी त्यहाँभित्र पस्दा लगभग 9:30 भइसकेको थियो होइन बेलुकीको। अनि अब भोको पनि थियौँ हामी। अनि अब खाना चाहिँ के गर्छ भनेको आजको खाना 8 बजे ल्याइसक्यो होइन, अब भोलि बिहान एकैचोटि तपाईँको 8 बजे खाना ल्याउँछ भन्यो होइन। अब त्यसपछि अब त्यहाँ भोकै भयो, पानी पनि थिएन, अब टोइलेट थियो तर टोइलेटको पानी खाने कुरो भएन होइन। त्यसपछि तपाईँको त्यो भयो। अब त्यो दिन अब सुत्ने ठाउँहरू हुन्छ नि, अब हामी चाहिँ भुइँमै लड्यौँ होइन। अब 3जना केटाहरू, उता केटीहरू पनि त्यस्तै हालतमा थिए होइन। हामी पनि एकजनामाथि अर्को गरेर खुट्टामाथि यस्तो गरेर सुत्यौँ त्यहाँ होइन। अनि यति पीडा भयो, अब त्यहाँ निद्रा लाग्ने चान्सै भएन त्यो रातैभरि। अब मान्छेहरू कराएको छ यताउता, मान्छे आउँछ, रातिमा पनि हालिरहेछ, बिहान हालिरहेछ। अनि स्थिति यस्तो बन्दै गयो कि अब हामीले एक दुईजना मान्छेहरूलाई सोद्धाखेरि उनीहरू चाहिँ हामी चाहिँ 15 दिन भयो यहाँ बसेको भने, कोहीले एक हप्ता भयो, कोहीले 2 दिन, कोहीले 5 दिन भयो यहाँ बसेको भने, अनि कहिले फर्काउँछ त तिमीहरूलाई भने थाहै छैन अरे उनीहरूलाई पनि होइन। अब हामीलाई पनि थाहा छैन, अब हामीलाई कहिले फर्काउँछ नै थाहा भएन होइन। अब एकदमै अन्यल भयो होइन। अब अनि बेला बेलामा उनीहरूको के थियो भन्दाखेरि ढोका खोलेर पासपोर्ट 2-3वटा पासपोर्ट लिएर आएर मान्छेहरूको नाम बोलाउँथ्यो होइन। त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि ला अब मेरो नाम बोलाउँछ कि नेपाल भन्छ कि होइन, मरिचमान श्रेष्ठ या त जय देवकोटा, अर्को लोकेन्द्र शाही या केही भन्छ भन्ने एकदमै हुन्छ नि, यति आश हुन्थ्यो नि होइन। जब ढोकामा आएपछि त्यहाँ चाहिँ त्यहाँ भएको 70-80जना मान्छेहरू जराक जुरुक उठेर गुरुर आफ्नो नाम आउँछ कि यस्तो गर्थे होइन। तर अब हाम्रो नाम आउने त 1-2 दिनमा त चान्सै भएन होइन। अनि त्यसपछि उनीहरूले एक दुईजना एक दुईजना गर्दै त्यसरी लान्थे होइन। अनि सबैभन्दा टेन्सन त्यही हो, अब कहिले फर्काउँछ हामीलाई त्यो भन्ने केही पनि थाहै थिएन।
अनि त्यहाँबाट कसरी फर्कन, लगभग 25-35 घन्टा पछाडि कसरी बाहिर निक्लिन सफल हुनुभयो तपाईँहरू?
यस्तो थियो, अब एक त यहाँ नेपालमा पनि जस्तो हाम्रो लोकगीत प्रतिष्ठानबाट चाहिँ बद्री दाईहरूले अलिकति यहाँ अलिकति पहल गर्नुभएको रहेछ होइन। जस्तो मेरो अग्रज दाईहरू, केदार दाईहरू लगायत यहाँ चाहिँ दाईहरूले केही हिसाबमा चाहिँ यसरी यसरी मलेसियाका कलाकारहरू चाहिँ इमिग्रेसनले चाहिँ रोक्यो रे, त्यहाँ चाहिँ समातेको छ रे भन्ने कुरा थाहा पाएपछि चाहिँ यो चाहिँ कस्तो भएछ भने जस्तो हामीले बुझेअनुसार प्रोग्रामको धेरै टिकट बेचिसक्नु भएको थियो आयोजकहरूले होइन।
कसरी थाहा भएछ उहाँहरूलाई?
अब जस्तो टिकट बेचिसकेपछि कम्पनीहरूमा अब नेपालीहरू धेरै हुन्छन् होइन, त्यहाँ चाहिँ बेचिसकेपछि जब प्रोग्राममा त हामी पुगेन, नपुगेपछि त अब अर्गनाइजरलाई पनि तनाव भयो, अब तैँले कलाकार ल्याइनस्, तैँले ढाँटिस् भन्ने भएपछि अर्गनाइजर टोलीले चाहिँ यस्तो यस्तो कारणवश उहाँहरूलाई त्यहाँ रोकेको छ भनेर उहाँहरूले फेसबुक मार्फत फ्ल्यास आउट गरेपछि नेपालमा थाहा भएको रहेछ होइन। अनि यहाँ केही पहल भएछन्, त्यो एकदमै एकदम सुखको कुरा, खुसीको कुरा होइन। र त्यहाँ चाहिँ हाम्रो चाहिँ 23 तारिकको रिटर्न टिकट थियो। अनि त्यसपछि उनीहरूले के चाहिँ गर्दो रहेछ भने, किनभने हामी चाहिँ त्यहाँ ठुलो क्राइम गरेर नगएको हुनाले गर्दा जति सक्दो जुन एयरलाइन्समा आएको हो त्यसमा चाहिँ जति सक्दो छिटो उनीहरूले कुरा गरेर सिट भयो भने ब्याक गरिदिइहाल्दो रहेछन् होइन। त्यस अन्तर्गत चाहिँ भोलिपल्ट चाहिँ अनि हामीलाई त्यस्तै बेलुकीतिर 24 घन्टापछि चाहिँ मरिचमान जया नेपाली भनेर बोलाए होइन। वाउ, अब के होला जस्तो भयो अनि हामी एकदमै एक्साइटेड भएर बाहिर गयौँ। बाहिर गएपछि अनि तिमीहरूको भोलि बिहानको 9 बजेको 10 बजेको फ्लाइट हुन्छ भनेपछि हामी एकदमै खुसी भयौँ होइन। त्यसपछि अनि त्यो बेलामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामी चाहिँ नेपालको आर्टिस्ट हो होइन, तपाईँहरूलाई चाहिँ हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ भनेर हामीले धेरै भिडियोहरू देखाइदिएपछि बल्ल उनीहरू हो यो चाहिँ अलिकति हामीले मिस्टेक गऱ्यौँ भन्ने तिनीहरू त्यतिखेर उहाँहरूले रियलाइज गर्नुभयो।
खास के भएको रहेछ, किन चाहिँ तपाईँहरूले त्यहाँ राखेको रहेछ पछि बुझ्दाखेरि?
त्यो पनि अब नो रिजन होइन। अब यस्तो भयो, मैले चाहिँ जब नेपाल आइयो नि, नेपाल आएपछि त्यहाँनिर एउटा पासपोर्टमै एउटा पेपर हुँदो रहेछ होइन, त्यसमा चाहिँ रिजनहरू जस्तो 3वटा जस्तो होला, क्राइम गरेको होला कि पेपर नमिलेको के होला होइन, त्यहाँ लेख्या हुँदो रहेछ। अनि हामीले त्यहाँ जुन के अरे यहाँ नेपाल आएपछि त्यहाँ बुझाउँदाखेरि त्यो तिनटैमा एउटामा पनि टिक लागेको छैन अरे होइन। भनेपछि नो रिजन, कुनै पनि कारण बिना चाहिँ हामीलाई त्यसरी चाहिँ बन्धक बनाइयो होइन। त्यहाँभित्रको अवस्था अत्यन्तै दर्दनाक थियो होइन। अब एउटा यत्रो बोतलमा पानी दिन्थ्यो होइन, त्यो पानीले 8-9 घन्टा पुर्याउनु पर्ने, जस्तो खाना खाने बस्ने बेलामा अत्यन्तै पीडा के, जस्तो तपाईँको ढोकामा ल्याएर उसले खाना राख्थ्यो, त्यसपछि ए इन्डियन 555 भन्थ्यो, 5-5 जना चाहिँ लाइन बस भन्थ्यो, पाकिस्तान भन्थ्यो 5 जना उता, ए नेपाली भन्थ्यो। त्यसपछि त्यो भुइँमा चाहिँ हुन्छ नि अब कतिखेर दिन्छ अनि यसले खाना पाउने भन्ने हिसाबले टक्राइ टुर्को बस्नुपर्ने, त्यसपछि उसले नाम बोलाएपछि गएर त्यो प्लास्टिकको पोकामा ल्याएको खाना लिएर गएर खानुपर्ने होइन। अत्यन्तै यस्तो पीडा भयो। अब कति सम्झेँ मैले नेपाललाई त होइन, नेपाललाई सम्झेँ, नेपाली। अब त्यो अवस्थामा सायद मैले कहिले कल्पनै गरेको थिइनँ त्यहाँ त्यसरी पुगेला भन्ने चाहिँ।
घर परिवारले कतिको मिस गर्नुभयो तपाईँले?
कतिको मिस भन्दा नि कतिखेर चाहिँ मिस गरेन होला नेपाललाई, घर परिवारलाई होइन, नेपालीलाई यति धेरै। अब त्यो एकदमै अलिकति हुन्छ नि, एकदम अलिकति त्यसलाई रोमान्टिक तरिकाले हामीले अलिकति त्यसलाई प्रस्तुत गऱ्यो भने मजा आउँछ। अब नत्र त्यसलाई अलिकति स्याड भयो भने धेरै नै स्याडतिर गइन्छ यो कुरा गर्दाखेरि होइन। त्यो एकदमै दुःखद थियो क्या त्यो क्षण होइन।
अनि जुन अर्गनाइजरले के जवाफ दिनुभयो तपाईँलाई त्यसरी जुन तपाईँहरू बन्धक बनाइनु भयो, कार्यक्रममा पुग्नु भएन, किनभने उहाँ पुगेपछिको जिम्मेवारी त आयोजकहरूले लिनुपर्ने थियो, उहाँले के जवाफ दिनुभयो तपाईँहरूलाई?
यस्तो छ, अब उनीहरूको पनि जस्तो उनीहरूले गर्ने जस्तो पेपरहरू सबै बनाएको थियो होइन। अब जस्तो पेपर बनाएको थियो, योभन्दा अगाडि म दुईपल्ट जाँदा पनि अब त्यसरी नै गएको थिएँ होइन। त्यो कारणले गर्दाखेरि समस्या हुन्न होला भन्ने भयो। उनीहरूलाई पनि त्यति साह्रो अब हामीले आर्टिस्ट बोलाएको छौँ भन्ने भयो, भिजा लागेकै थियो बकाइदासँग होइन। के भने भिजा लगाइसकेपछि यहाँबाट चाहिँ तिमीहरू जान पाउन्नौ भने भए छुट्टै कुरा हुन्थ्यो। त्यस कारणले उनीहरू पनि बाहिर कुरिरहनु भएको थियो, अर्गनाइजर टोली पनि, तर हामी आउट भएनौँ होइन, त्यहाँबाट छिर्न पाइएन इमिग्रेसनबाट। त्यसपछि भित्रको भित्रै भयो, उहाँहरूसँग एकैचोटि नेपाल आएर मात्रै गफ भयो,
भनेपछि त्यहाँ भेट्नुभयो नि एयरपोर्टमा?
भेटिएन। हामीले त उता जुन इमिग्रेसन क्रस गर्नै पाइएन, हामीलाई त त्यहीँ राख्यो, त्यसपछि टिकटहरू मिलाएर हामीलाई यताबाटै पठाइयो, त्यहाँ पैसा तिर्यो होइन, त्यसपछि यता यतै फर्काइदियो हामीलाई, त्यहाँ हामी उता जानै पाइएन।
भनेपछि यो त्रुटि चाहिँ किनभने तपाईँहरू जस्तो कलाकारहरू विदेशमा कार्यक्रमको लागि गइरहनुहुन्छ दिनौँ जस्तो, हप्तैपछि, महिनैपछि, अब कसरी चाहिँ जुन इमिग्रेसन तपाईँहरू जस्तो कलाकारले दुःख नपाउने, बन्धक नबनाइनेको लागि के के कुरामा ध्यान दिनुपर्ने रहेछ तपाईँलाई लागेको कुराहरू?
एक त अब हामी एउटा सानो देश होइन, हुन त हामी हरेक चिजमा अगाडि छौँ नेपाल, तैपनि आर्थिक हिसाबमा हामी चाहिँ अलिकति पछाडि छौँ होइन। त्यो कारणले गर्दा नि हामीलाई हेर्ने दृष्टिकोण वर्ल्डमा अलिकति फरक छ होइन। जस्तो किनभने रातो पासपोर्ट आउने मान्छेलाई अलिकति त्यहाँ हुन्छ नि हेर्ने लेभल अलि अर्को हुन्छ, हामी चाहिँ जुन हरियो पासपोर्ट बोक्नेलाई अलिकति कम अन्डर एस्टिमेट गरेको जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि मैले बुझेको कुरा हामीसँग टुरिस्ट भिसा थियो होइन। सकेसम्म यस्तो विदेशको प्रोग्रामहरूमा जाँदाखेरि आर्टिस्ट भिसा भयो भनेदेखि अत्यन्तै सहज हुन्छ जस्तो लाग्यो मलाई होइन। किनभने त्यहाँ प्रब्लम पनि त्यही कारणले भयो होला, सोचे होला नि उनीहरूले। अब सुरु सुरुमा हामी आर्टिस्ट भन्ने पनि थाहा भएन उनीहरूलाई होइन, यिनीहरू अब नेपालको मान्छे, यिनीहरू खुबै भए काम गर्न आएको होला भन्ने उसले सोच्यो होला होइन। तर हाम्रो देशको धेरै मान्छे गएर उनीहरूको देशमा काम गरिरहनु भएको छ, त्यस कारणले गर्दा पनि उनीहरूले सोच्यो यिनीहरू यहीँ आएर लुक्न आएको भन्ने त्यो नराम्रो तरिकाले सोचे होइन। त्यो कारणले गर्दा समात्यो।
त्यो कोठामा बस्दाखेरि कुनै नेपालीहरू पनि तपाईँहरूलाई जसरी राखिएको थियो, पाउनुभयो कि पाउनु भएन?
नेपाली चाहिँ भेटिएन, नेपाली भेटिएन, तर अरू धेरै देशको मान्छेहरू भेट्यौँ हामीले होइन।
Thank you so much, तपाईँले रमाइलो छमा आएर यस्तो अलिकति पीडाको कुरा सेयर गरिदिनु भयो। यो चाहिँ एउटा तपाईँहरूको त्यहाँको नराम्रो एक्सपिरियन्स सँगसँगै अब आगामी दिनमा हामी कलाकार आफै पनि कसरी सचेत हुने र जुन आयोजकहरू हुनुहुन्छ उहाँहरूले पनि कसरी बलियो डकुमेन्ट्स बनाउने भन्ने हेतुले तपाईँसँग कुराकानी गरेको। र अब तपाईँसँग कुरा गरेपछि अब यो दुःखको कुरा बिर्सिदिउँ, नेपाल फर्किनु भयो, ह्याप्पी हुनुहुन्छ होइन?
एकदम होइन, एकदम। अब कसरी त्यहाँ बस्दा त्यही भएको थियो जस्तो मलाई पनि, अरू केही पनि सोचिनँ कि मैले यहाँबाट निस्किने कसरी, खालि त्यो सोचिरहेको थिएँ।
अब के छ?
जब तिमीहरूको भोलि फ्लाइट हुन्छ, तिमीहरू ब्याक हुन्छौ, नेपाल ब्याक हुन्छौ भनेपछि एकदमै खुसी भइयो होइन, नेपाल आइयो। अब त्यही नै हो। र एउटा मैले के भन्न चाहेँ भने जस्तो मलेसियामा चाहिँ जुन हाम्रो अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिले टिकट बेचिसकेको कारणले गर्दा अत्यन्तै प्रेसर भइरहेछ भन्ने सुनेको छु मैले होइन। कलाकार ल्याउन सकेनस्, तैँले ढाँटिस् भन्ने कुरा हुन्छ नि त होइन। त्यस कारणले गर्दा त्यो चाहिँ उहाँहरूले हामीलाई नलगेको होइन होइन, हामी आएका हौँ। इमिग्रेसनले हामीलाई चाहिँ कारणवश कुनै पनि अब के कारण थियो त्यो पनि थाहा भएन, अहिलेसम्म पत्तै लागेन होइन। त्यस कारणले गर्दा हामी आएका थियौँ, त्यहाँ ब्रेक भयौँ, त्यस कारणले गर्दा हामी आउन सकेनौँ। त्यसमा पनि अब हामीले पनि क्षमा प्रार्थी छौँ, हामी पनि क्षमा प्रार्थी छौँ।
कतै यो कपाल सपाल लामो पालेर त होइन?
त्यो पनि होइन होला, कपाल पाले भए अरू देश जाँदा रोक्थ्यो होला होइन, किनभने योभन्दा अगाडि धेरै देश गइसकेको थिएँ म, रोकिएन। तर त्यहाँ चाहिँ किन रोकियो नै केही नै कारण अहिलेसम्म पत्ता लगाउनै सकेको छैन मैले।
ठिक छ। अब के बल्छी बोक्न फेरि थालेको हो तपाईँहरूले? टेलिफिल्म सुरु गर्नुभयो अरे भन्ने सुनेको थिएँ।
एकदम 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 होइन, मेरी बासेमा काम गरिरहेछौँ होइन। अब त्यहाँ त्यो त एउटा घटना मात्रै हो, तर आफ्नो दैनिक जीवन त छँदैछ। यता हामी मेरी बासे गरिरहेछौँ, सुटिङ भइरहेछ, प्रोग्राम आइरहेछ।
सीतारामजीसँगको उसमा हुनुहुन्छ कि माग्ने बुढाको पार्टीमा हुनुहुन्छ?
एकदम एकदम दाइसँग होइन, हामी त यस्तो, हामी चाहिँ खासमा सीताराम दाईको पनि केदार दाईको पनि हामी एकदम चेला हौँ। त्यस कारणले गर्दा अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा सीताराम दाईसँग छु। दाई चाहिँ फेरि उता अर्को एउटा बस्तीको लागि हुनुहुन्छ होइन, त्यस कारणले गर्दा दाई अहिले एकदम व्यस्त हुनुहुन्छ। हामी चाहिँ आफैले त्यहाँ चाहिँ मेरी बासेमा सुटिङ गर्ने यताउता गरिरहेछौँ।
टेलिभिजनमा आउँछ कि युट्युबमा मात्रै रिलिज गर्ने सोच?
होइन, टेलिभिजनमा टिभीमै आउँछ, मङ्गलबार सधैँ आउँछ, समाचारपछि 8:50।
भनेपछि मेरी बासे ब्याक हुने भयो। अहिले के रिलिज भइरहेछ कि के छ?
एकदम होइन, रिलिज भइरहेछ, युट्युबमा पनि आइरहेछ, टिभीमा पनि आइरहेछ।
रिलिज भइरहेछ। Thank you so much. र अन्त्यमा अलिकति बल्छी ध्रुवे त हुनै पर्यो होइन, दर्शकहरूलाई तपाईँको शुभचिन्तकलाई अन्त्यमा थोरै केही कमेडी पार्ट छोडेर जानुहोला।
अब यो एकदम दुःखको घडी हो होइन, तैपनि अलिकति बिर्सिँदैछौँ होइन, बिर्सिँदैछौँ।
हामी दुःख सकिसकेको छ, अब रमाइलो गरिरहेछौँ होइन?
अब चाहिँ नि मैले एउटा कुरा दामी कुरा के थाहा पाएँ भन्दाखेरि विदेश जाँदाखेरि चाहिँ सकेसम्म अलिकति कागजपत्रहरू चाहिँ नि दह्रो बनाएर आफूले बल्छी हान्ने गरेर जानुपर्छ, आफै बल्छीमा पर्ने गरेर जान हुन्न रहेछ। धन्यवाद।
भनेपछि बल्छी ध्रुवे आफै बल्छीमा परे। Thank you so much, thank you so much.
हस्, thank you sir.